दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल त्रिवेणी खबर टिभीमा। त्रिवेणी खबर टिभीको विशेष अपडेटमा आज फेरि पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी हामीलाई साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि हाम्रा नयाँ अपडेटहरू सधैँ तपाईहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारको साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। विशेष अनि महत्त्वपूर्ण समाचारको पहिलो अंशबाट सुरु गर्न चाहन्छौँ। संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिँदा अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूको शिर निहुरिएको पाइएको छ। संसदमा रहेका गगन थापा सहितका नेताहरूले आफ्नै पार्टीको गृहमन्त्रीका बारेमा प्रश्न उठ्दा शिर निहुरिएको हो। संसदको बैठकका तस्बिरहरू उनीहरूको शिर निहुरिएको प्रष्ट देख्न सकिन्छ। भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख घुस खाएको आरोपमा यतिबेला गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको छ। यता काङ्ग्रेसले भने गृहमन्त्रीलाई बिना अनुसन्धान निर्दोष ठहर गराएको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरूले विरोधमा उत्रिएका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले विपक्षीका तर्फबाट माओवादी केन्द्रका सांसद वर्षमान पुनलाई बोल्न समय दिएका थिए। माओवादी केन्द्रका सांसद पुनले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। उनले गृहमन्त्री लेखकको राजीनामा नआएसम्म नियमित कार्यसूचीमा बैठक प्रवेश गर्न नसक्ने जानकारी गराएका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीज्यूको सचिवालयमा जोडिएका कुराहरू बाहिर आइरहेका छन्। उहाँमाथि र उहाँको सचिवालयमाथि आरोप लागेपछि उहाँले निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्दछ र घटनाको छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ, त्यो नहुँदासम्म संसद चल्न सक्दैन पुनले भनेका छन्। विपक्षीका तर्फबाट पुनले सांसदका कुरा राखेपछि सभामुख घिमिरेले गृहमन्त्री लेखकले उठेका विषयमा कुरा राख्न समय माग गरेको जानकारी गराएका थिए। उनले आकस्मिक समयमा उठेका प्रश्नहरूको जवाब दिने भनेर कुरा घुमाउन खोजेका थिए, तर विपक्षी दलका सांसद उठिरहे। सभामुख घिमिरेले विपक्षी दलका सांसदलाई बसेर पनि आफ्ना कुराहरू बिस्तारै अगाडि बढाउन सकिने भनेर बताएका छन्। गृहमन्त्री लेखकलाई समय दिएको स्मरण गराए, तर विपक्षीका सांसदहरूले उभिएर टेबल ठोकेर बैठकको ध्यान आफूतिर तानिरहे। त्यसपछि सभामुख घिमिरेको संक्षिप्तमा कुरा राख्न भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाललाई समय दिएको थियो। उनले गृहमन्त्री लेखकको पुरानो भनाई स्मरण गराउँदै नैतिकताको प्रश्न उठाएका छन्। सांसद खनालले गृहमन्त्री लेखकको तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा राजीनामा माग गर्दै बोलेको विषयलाई स्मरण गराएका हुन्। मन्त्रीमाथि प्रश्न उठ्यो, राज्यको समक्ष निकायको अनुसन्धान गर्नु पर्यो भन्ने मन्त्री पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा दिनुपर्छ, सांसद खनालले भनेका छन्। यो मेरो शब्द होइन। चैत 3 गते 2080मा विपक्षी दलको प्रमुख सचेतकको हैसियतमा वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। उहाँले कोरेको लक्षण रेखामाथि गम्भीर प्रश्न उठेको छ, उनले भनेका छन्। प्रतिपादन गरेको सिद्धान्त उहाँले लागू हुन्छ या हुँदैन त्यो उहाँमाथि नै भर पर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा गम्भीर भएको भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुन सक्ने बताएका छन्। मंगलबार चितवनको सञ्चारकर्मीसँग कुरा गर्दै उनले यो प्रकरणमा केवल गृहमन्त्रीसँग मात्र नभई सिङ्गो सरकारसँग सम्बन्धित रहेको उल्लेख गरेका छन्। यो विषय गृहमन्त्रीसँग मात्र होइन, सरकारसँग पनि रिलेटेड छ। प्रचण्डले भनेका छन्, कम्तीमा राजीनामा दिनुपर्ने अवस्था गृहमन्त्रीका लागि आउन सक्छ। प्रचण्डले नेपाल समाजवादी पार्टी नेसपासँगको पार्टी एकताका कुनै विवाद नरहेको पनि बताएका छन्। उनका अनुसार नेसपा अध्यक्ष महेन्द्र राय यादव माओवादीको महाधिवेशनका क्रममा पार्टीमा प्रवेश गर्नेछन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईप्रति टिप्पणी गर्दै प्रचण्डले बारम्बार आफू विरुद्ध व्यक्तिगत स्तरको अभिव्यक्ति दिने गरेको बताएका छन्। बाबुरामले काम अघि माओवादीको विरोध गर्नु मात्र हो, उनले भनेका छन्। एकता प्रक्रियाबाट बाबुरामलाई आफूले छोडेको नभई बाबुरामले नै पार्टी आन्दोलन र मार्क्सवाद त्यागेर बाहिरिएको प्रचण्डको टिप्पणी थियो। यस्तै राज संस्था पुनर्स्थापनाको लागि भन्दै राजावादी समूहले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेपछि राजावादी र गणतन्त्रवादीहरू आम्ने सामने भएका छन्। राजावादीको घोषणा पश्चात गणतन्त्रवादी दल एमाले गणतन्त्र दिवसमा आम जनताले सम्झने गरी मनाउन र राजावादीहरूले फैलाएको भ्रमलाई चिर्दै जनप्रदर्शन तयारी समेत गरिसकेको छ। राजावादीले संवैधानिक राज संस्था सहितको प्रजातन्त्र स्थापना, सनातनी हिन्दू राज्यको स्थापना र संघीयता खारेजीको लागि नवराज सुवेदीको संयोजकत्वमा समिति गठन गरेको छ। संयोजक सुवेदीले आन्दोलन कुनै पनि दल वा सरकार विरुद्ध नभई जनताको अधिकार र व्यवस्था परिवर्तनका लागि भएको दावी गरेका छन्। यो आन्दोलन राप्रपाका र राप्रपा नेपाल लगायतका नेताहरूको उपस्थित रहनेछ। यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लाखौं जनता सडकमा आए निकै एकै दिनमा गणतन्त्र समाप्त हुने दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले अहिलेसम्मको व्यवस्थाप्रति जनतालाई चरम असन्तुष्ट रहेको र यही अवस्था रहे वर्षौंसम्म पनि अनुभूति हुने गरेको परिवर्तन महसुस गर्न नपाउने बताएका छन्। युवासँग राप्रपा कार्यक्रममा उकास्दै लिङ्गदेनले भनेका छन्, देश बिग्रिए केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको केही नबिग्रिने, तर युवाहरूको भविष्य भने बिग्रिने भएकोले युवाहरू नै सचेत भएर अघि बढ्नुपर्ने बताएका छन्। राप्रपाले जेठ 15 गतेदेखि देशलाई विभिन्न भागहरूमा स्वतःस्फूर्त जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्ने अपिल हुन थालेपछि गणतन्त्रवादीहरू पनि राजावादी आन्दोलनलाई निस्तेज पार्ने गरी सार्वजनिक मञ्चबाट धारणा राख्न थालेका छन्। पछिल्लो समयमा अन्य नेताको तुलनामा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजावादीप्रति आक्रमण बन्दै गएका छन्। यद्यपि सरकारबाट बाहिरिएर प्रतिपक्षमा पुगेपछि एमाले र सरकारका विरुद्ध भ्रम छरेर प्रचण्डले राजावादीलाई हौस्याएको काम गरिरहेको आरोप एमाले लगाउँदै आएको छ। एमाले राजावादीहरूको आन्दोलन रोक्न जे जस्ता गर्नुपर्छ त्यस्तै तयारी लाग्न समेत निर्देशन दिएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले प्रतिगामीहरूको जेठ 15 गते गर्ने प्रदर्शनको विपक्षी तयारी रहन पनि निर्देशन दिएका छन्। निर्देशन पछि आउँछ, तपाईहरू जे जस्तो गर्नुपर्छ हालत तयारी हालतमा बस्नुहोस्। उनले भने 15 गते 11 बजे र 11 बजेदेखि 2 बजेसम्म काठमाडौँका एमाले नियन्त्रित हुनुपर्छ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाले आयोजना गर्छ त्यसलाई छाडिदिनुहोस्। अध्यक्ष ओलीले एमालेका सबै कार्यकर्ता परिचालित हुँदा कसैले रोक्न नसक्ने समेत धारणा राखेका छन्। ओलीले राजावादीहरू कुनै राम्रो उद्देश्यका लागि प्रदर्शनमा नउत्रेको दावी समेत गरेका छन्। कथाकथित राजावादीहरू राजावादी समाजवादी मात्र होइनन्, उनीहरू खाओवादी हुन्। यिनीहरू हाम्रो समाज, हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लाउँथे। हिजो नारायणहिटीमा पनि त्यही नारा लगाउँदै गरेका थिए। प्राणभन्दा प्यारो छ भन्ने वीरेन्द्रको हत्या हुँदा यिनीहरू कहाँ गएका थिए, किन मरेनन् त? झुटा कुरा गर्ने र चाप्लुसी गर्ने त मण्डलीहरूको स्वभाव नै हो। यिनीहरूले कुनै महान उद्देश्यका लागि लडिरहेका छैनन्। यता प्रचण्डले पनि राजावादी आन्दोलनलाई निस्तेज पार्नको लागि माओवादीका नेता कार्यकर्तालाई निर्देशन दिँदै आएका छन्। प्रचण्डले आउने दिनमा पनि विखण्डन बच्चिने गरी भएकोले राजावादी र प्रतिगामीलाई खबरदारी गर्न जिम्मेवारी सबैको भएको उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले सुर्खेत मार्फत सम्बोधन गर्दै भनेका छन्, चैत 15 गते काठमाडौँमा गरिएको समाजवादी मोर्चा र माओवादी केन्द्रको संयुक्त जनप्रदर्शनले राजावादीहरूको बेलुन फुटायो। यी तिनै राजा महाराजाहरू हुन् जसले जनतालाई शताब्दीसम्म शोषण गरेका छन्। देशलाई विश्वकै गरिब राष्ट्रमा दर्जा गरे आफ्नै वंशको हत्या पत्ता लगाउन कुनै जाँगर देखाएनन्। उनीहरूले जनताको रक्षा गर्न सक्छन् भनेर कसरी विश्वास गर्ने उनले प्रश्न गरेका छन्। गणतन्त्र स्वतः नआएको र जनताले लडेर ल्याएको त्याग र बलिदानको मूल्यलाई कसैले पनि भुल्न नहुने धारणा राखेका छन्। उनले भनेका छन्, आएका सबै उपलब्धिहरू नेपाली जनताको सङ्घर्षबाट आएको हो। 15 गतेदेखि आन्दोलन गर्ने घोषणा गर्दैछन्। म विशेष अपिल गर्दछु, उनीहरूको प्रतिक्रान्तिकारी गतिविधिलाई निस्तेज पार्न हरेक गाउँ टोलमा पुगेर जनतालाई सचेत बनाउनु पर्दछ। काङ्ग्रेसले पनि राजावादीहरूले जेठ 15 गते गर्न लागेको आन्दोलन लक्षित गर्दै संविधान विरुद्धको जाने कुरा ठिक नभएको बताएको छ। सोमबार पदाधिकारी बैठक पश्चात काङ्ग्रेस प्रवक्ता प्रकाश महतले भनेका छन्, संविधानले दिएको अधिकार त्यागेर विरोध गर्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नुपर्छ। संविधानको खिलाफमा जान्छौँ भन्ने कुरा ठिक होइन भन्नेमा हामी विश्वस्त छौँ। सोमबार साँझ मन्त्री परिषदको बैठकमा समेत जेठ 15 गते राजावादीहरूले गर्ने आन्दोलनको विषयलाई प्रवेश गराइएको छ। बैठकमा प्रधानमन्त्री ओलीले राजावादीहरूको सक्रियताबारे बैठकमा धारणा व्यक्त गरेका छन्।